बनाउनु कहाँ? पानी पिलो बनाउनु भन्नु सबजनालाई। अब कहाँ सक्छु यहाँनिर? दोस्रो कहाँनिर? के हो नाम? स्वीकृति। स्वीकृति रहेछ है तिम्रो चाहिँ? के हो? अंशिका। अंशिका तामाङ। र अब हाम्रो है वाङ सुरु हुन आँटेको छ है, हजुरहरूले दर्शन गर्नुहोस्। तपाईँहरू आउन नपाए तापनि यहाँनिर मेरो भिडियोमा हेरेर तपाईँहरू वाङको दर्शन गर्नुहोस् है। अब म तपाईँहरूलाई वाङ गएको भिडियो बनाएर देखाउँदैछु है। अलिकति, अलिकति।
धेरै कुछ कमाउँछौँ हामीले लाइफमा, तर कर्म र पुण्य कमाउने समय धेरै थोरै पाउँछ र आज चाहिँ त्यो समयमा चाहिँ हामी है, हामी चाहिँ एकदमै बुद्ध पूर्णिमालाई चाहिँ हामी
नाना, बाई बाई। ल, आजी, बाई बाई।
एकदम आजको बुद्ध पूर्णिमा चाहिँ एकदमै दामी भयो, राम्रो भयो एकदमै। अब यो साल सालै एकदम राम्रो राम्रो हुँदै जाँदैछ। यो आज एकदमै ज्यादा, एकदमै बेसी, एकदमै बेसी जनसङ्ख्या ज्यादा आउनुभएको हो। त्यसले गर्दाखेरि एकदमै खुसी छ हामी, होइन? सबैले पनि एकदमै सपोर्ट गरेर सबैजना पनि एकदम खुसी छौँ।
एक्चुअली। किन भनेको? कहाँ यहाँ बनाउनु? कहाँ? पानी पिलो गर्नु भन्नु सबजनालाई। अब कहाँ सक्छु यहाँनिर? भर्खर आएको। त्यो त ऊ बोलाएको केटाहरूलाई। यहाँ रहेछ कि? ओ, छुवा भाइहरू खै जातेनहरू, ए, के अरे, लेटेनहरू। टिका त बोलाउ त, ओ, केटाहरूलाई। आज हुनु पऱ्यो होला हाम्रो भित्र के किचन पार्टी। अब किचन पार्टी पऱ्यो ल। किचन पार्टी होइन, केटी लेडिज पार्टी हुन्छ नि। ल, हाम्रो किचन पार्टी एकदम। अहिले फ्यु, अहिले फ्यु, फ्यु। अरे, ल, बाँकी मैले। अब होइन। यता आएको। छु। ढोकर यहाँ, ढोकर। खाम्री। अझै आइपुग्नु। हेर्नु। यता, टोपी, टोपी, टोपी।
आशीर्वाद हो। Good, good. आइदिनु हुन
म निवेदन गर्न चाहन्छु। उहाँले चाहिँ हाम्रो गुम्बालाई यसपालि इलेक्ट्रिक इन्भर्टर दिनुभएको छ है। जो चाहिँ कोही बेला बत्तीहरू जाँदाखेरि एकदमै हामीलाई प्रब्लम हुन्थ्यो। सो योपालि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ चाहिँ हामी हाम्रो लुपोनको हातबाट खादा अर्पण गरेर उहाँलाई thanks giving दिन चाहन्छौँ है। सबैले एकपल्ट ताली बजाएर उहाँलाई thanks giving है। र कार्यक्रमलाई हामी योपालि त्यस्तो लामो लम्ब्याउन चाहँदैनौँ है, किनभने समय एकदमै छोटो पनि छ र सबैलाई हतार पनि छ, धेरै टाढाको मान्छेहरू पनि हुनुहुन्छ यहाँनिर। र अब सेकेन्ड टर्ममा चाहिँ यसपालि हाम्रो लागि एउटा गर्वको कुरा है, शैक्षिक क्षेत्रमा हाम्रो, मेरो तपाईँहरूको भाइ छोरा दाजु याङदेन लेप्चा, याङदेन लेप्चालाई म यहाँ गुम्बाभित्र निम्त्याउन चाहन्छु। याङदेन लेप्चा, उहाँले चाहिँ MPhil Foreign Policy Studies, University of Calcutta 2017मा सकेर यसपालि 2025मा चाहिँ जादवपुर युनिभर्सिटीबाट हिस्ट्रीमा PhD सक्नुभएको छ है। र उहाँलाई पनि यस गुम्बाभित्र निम्त्याएर हामी लुपोनको हातबाट एउटा सानो सम्मान दिन चाहन्छौँ। यसरी नै सबैले प्रगति गर्दै जाउँ, सबैले उन्नति गर्दै जाउँ है। सबैले यसरी पछि पछि एकजनाले गरेको देखेर अरूले पनि यही बाटोहरू फैलाउँदै जाओस् भन्ने हामी चाहन्छौँ है। र याङदेन लेप्चालाई म यहाँ लुपोन अगाडि निम्त्याएर सबैले एकपल्ट ताली बजाएर उहाँको प्रोत्साहन बढाइदिने है। र उहाँलाई धेरै धेरै बधाई छ है, कङ्ग्रेचुलेसन। र अबको क्रममा
आन्तरिक हृदयबाट धेरै धेरै विशेष आजको यो दिन हामी सबैलाई ज्ञात भएको कुरो हो। हर वर्ष झैँ हामीले भगवान बुद्धको जन्म जयन्ती समारोह यसरी नै भव्य रूपमा मनाउने प्रयास गर्दै आइरहेका छौँ। आज पनि हामीले त्यही प्रयासलाई लगातार अघि बढाउन गत 29 तारिकदेखि यहाँ पूजा अर्चना सुरु भएको हो र हामीले आजको भगवान बुद्धको 2570वाँ जन्म जयन्ती समारोहको उपलक्ष्यमा हजुरहरूलाई निमन्त्रणा दियौँ। उहाँहरूको उपस्थितिले पनि हामीलाई मनोबल बढाएको छ। त्यसरी नै तर्जम डाँडा गाउँ, तर्जम रोड लाइन नजिकका जति पनि समाजहरू छ, सबैसँगलाई हामीले निमन्त्रणा दिएका छौँ। उहाँहरू सबैको उपस्थितिले आज यो भव्य समारोह महाभव्य हुन गएको छ। साथै टाढा टाढाबाट पनि हामीले निम्ताएका थियौँ। तुमसुम, रोङजुङ, सेजुङ, उहाँहरू खोला नाला नभनी पार भएर बर्खायाममा पनि यसरी हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। उहाँहरूको धर्मप्रतिको प्रेमलाई हामी सहयोग गर्नुहुन्छ। उहाँको सहयोगको यति आभारी छौँ कि हामी भगवान्लाई प्रार्थना गर्छौँ, उहाँको परिवारमा सधैँ खुसियाली छाइरहोस्, सधैँ सुख सम्पन्न पाइयोस्, आशीर्वाद उहाँले पाइयोस्। र उहाँलाई र अलिकति अब अघि छोरोलाई उहाँको समुद्र पारीको व्यावसायिक जीवन पनि सफल होस्, सुखी रहोस्, आनन्दित रहोस्, सुरक्षित रहोस्, कामयाबीले साथ दिइरहोस्। धेरै धेरै आशीर्वाद उहाँलाई हामी भगवान्लाई प्रार्थना गरेर दिने गर्दछौँ। त्यसरी नै यहाँ हामी सबैहरू बसेको एउटा कार्पेट छ। यहाँ हाम्रो श्रीमती औकित लेप्चा, उहाँले आफ्नो श्रीमान स्वर्गीय लामा सोनामी छिरिङ लेप्चा, उहाँको नाममा यहाँ बनाउनु भएको थियो। यहाँ हामीले पाएका छौँ। उहाँको आत्माले मोक्ष प्राप्त गर्नु, लामा हो, हामीले भन्नु पर्दैन, तर पनि हामीलाई यसरी जानुभएको छ भन्दा, किनभने गेलुक लोप्नु भनेको चाहिँ मरेर गएर फर्केर आएर फेरि काम गर्नु, केही समय केही दिन मृत अवस्थामा बसेर आत्माले भोगेको कुरो भन्छ, यमराज धर्मराजकोमा पुगेर उहाँबाट फेरि सन्देश लिएर
तेरो फोन छैन? अरूको फोनतिर हाल्लाई। तेरोमा बस्छ र बस्दैन है? गेट खेलाउँदैन हामी।
मेरो फोटो कि मेरो फोटो होइन कि भिडियो गरिदेऊ भन्नु नि त।
आएर काम गर्नु गेलुक लोक भन्छ।
ए अँ, भिडियो गर्दै चल्दैन भने रिचन दाइ।
त यो गुम्बा उहाँले त्यसरी निर्माण गर्ने प्रयास गर्नुभएको थियो।
सानो मान्छे।
निर्माण गर्दै बिचमा त्यसमा परिवर्तन भयो, फेरि निर्माण भयो, तर सन्देश त्यसरी नै गेलुक लोप्नु भनेको मृत अवस्थामा बसेर मरिसकेर फेरि फर्केर आएर सन्देश लिएर यहाँ यस्तो छ, त्यहाँ यस्तो छ, यो भएन, त्यो भएन भन्ने कुरो त्यहाँ प्रमाणित गरेर त्यहाँबाट सन्देश लिएर आएर यहाँ काम गर्नु यो स्थान।
ले मान्छे पर्खेला म पुऱ्याइदिइहाल्छु। पुरा दुख्यो हाँ।
यसले सन्देश के दिन्छ भने संसारमा जो पनि काम तपाईँले गर्नुहुन्छ, कुनै पनि कार्य गर्नुहुन्छ, त्यसलाई समय छँदै, नानीहरूले विशेष ध्यान दिनु पर्यो, समय छँदै कुनै पनि कार्य पूर्ण गर्ने प्रयास गर्नु। जति पनि यहाँ र्यामलिङ भनेको सम्माननीय माननीय यहाँ जति पनि बुढापाका दाजुभाइहरू, जति नानीहरू, छोराछोरी, जति पनि संसारमा मान्छेले जे पनि कर्म गर्छ त्यसलाई समय छँदै पुरा गर्ने प्रयास गर्ने, त्यसमा समय पाबन्दी पनि आउँछ। किनभने कति बेला मान्छे मर्छ, कति बेला यो चोला उठ्छ, कसैलाई थाहा हुँदैन। अधुरो कार्य गरेर गएपछि फेरि उसको आत्माले दुःख पाउँछ र पार हुँदैन भन्ने कुरोको सन्देश यो गुम्बाले हजुरहरू समक्ष दिन चाहन्छु। यसर्थ जे पनि कार्य गर्नुहुन्छ समय छँदै पूर्ण गर्ने, संसार त्याग्नुभन्दा पहिला कुनै पनि कर्म अधुरो छोडेर नजाने। यो संस्कार आफ्नो परिवारमा, आफ्नो नानीहरूमा, आफ्नो जेनेरेसनमा छोडेर हामी तपाईँहरूले जाने।
यो अति आवश्यक कुरो, किनभने भौतिक संसार त्यागेर गइसकेपछि फेरि लामो यात्रा हाम्रो त पारलौकिक जीवन सुरु हुन्छ। छ लोकको कुरोहरू आउँछ। त्यस्तो प्रकारले हाम्रो जीवन यात्रा हुन्छ। यसतर्फ दर्शन गराउँदै गर भाइ। त्यसर्थ हजुरहरूलाई यो सानो सन्देश। अब एउटा सन्देश तपाईँहरू समक्ष सुनाउन चाहन्छु, 2-3 लाइनको छ। यो किन आवश्यक छ भन्दाखेरि यो पुस्तकले नै भन्छ, सबै मान्छे भेला भएको ठाउँमा कुनै बस्नु नआउनुहोस्।
ए अन्त भाडाहरू पनि दिएको छैन। ल अब गयो भने के गर्नु त, जानु हुन्छ, हामी हिँडेर भए पनि आउँछौँ।
जसले यो माया जो उतापट्टि छुटेन छ बौद्ध, यो हाम्रो बौद्ध स्तूपा जसले बनाउँछ नि, उसको पूर्वजन्म चाहिँ कस्तो हुन्छ भन्दैछ भने उहाँ राजाको परिवारमा जन्मिन्छ भन्दैछ।
पर्खिँदैन अन्त के गर्नु त, गाडी हिँड्नु पाएको कसैले होला हौ भाइ, सबै आइसक्यो भन्छ।
सुन्नु भएको छैन होला तपाईँहरूले चाहिँ, आज सुन्नुहोस्। यो त्यस्तो चिज हो, नानीहरूले बाहिर ध्यान नदिनुहोस्, यता सुन्नुहोस्, यो काम लाग्छ। जसले पनि यस्तो प्रकारले बनाउने प्रयास गर्छ उसले मरेर गएर पारलौकिक जीवन उसको ठुलो धर्मगुरु, लामाहरू, पण्डितहरूमा जन्म लिन्छ भनेको छ। त्यसमा हिन्दू छैन, मुस्लिम छैन, बुद्धिस्ट छैन, क्रिस्चियन छैन, जसले पनि यसको परिक्रमा गर्छ उसको फल पनि अहिले म त्यो अलिकति तपाईँलाई बताउँछु। त्यहाँ रङै दल्यो भने पनि, त्यहाँ रङै दल्यो भने तर सच्चा मनले गर्नु पर्छ। के हो ढुङ्गामा दले जस्तो हुने,
खाना खाँदैछ।
दुख बिमार नहुने, रोग कष्ट नलाग्ने त्यस्तो जन्म लिन्छ भन्छ।
छोडेर गयो भने हिँडेरै जाने हो।
पानीले पनि धोयो भने नि पूर्वजन्म चाहिँ खानपान सम्पन्नताले भरेको, कहिले अनिकाल दुःख नहुने त्यस्तो परिवारमा जन्माउँछ भन्छ। यो चाहिँ तपाईँले रियलाइज गर्नु सक्नुहुन्छ अहिलेकै जीवनमा। तपाईँले जो आफ्नो आफ्नो तरिकामा जहाँ जहाँ जन्मनुहुन्छ सबैले रियलाइज गर्नु, पूर्वजन्मको फल यस्तो प्रकारको हुन्छ भन्छ। सुनको पानीले यसलाई तपाईँले 3 पटक दल्नुभयो भने नि पूर्वजन्म चाहिँ सम्पन्नता चाहिँ सुन चाँदी हिरा मोतीले भरेको परिवारमा जन्मिन्छ भन्छ। अब यो लामो छ, अब यो यति लामो नलिउँ। भगवान्लाई प्रणाम यति भनेर भगवान्लाई प्रणाम गर्नु। अब दुई शब्द यहाँ चाहिँ म भन्दिनँ तपाईँलाई, यो सुनाउनु जरुरी छ भनेको भएर नै आज तपाईँहरू समक्ष यो राखिदिएको हो। किनभने बुझेको मान्छेले सुनाउनु पर्छ र बुझेर त्यो सबै हिँड्नुपर्छ बाटोमा भन्ने थुप्रो छ यो भित्र। तर अब अलिकति फेरि एउटा चिज कति राम्रो राम्रो कुरो छ, तर तपाईँहरूलाई सुनाउने समय छैन। अलिकति अब यो मन्त्र जो अहिले
गाडी गयो
भनेको चाहिँ यो मन्त्र चाहिँ छोरा जातिले चाहिँ दाहिनेपट्टि बाँधिराख यो मन्त्र लेखेर भन्छ।
यहाँको फोन जान्छ।
अब छोरी त्यसले देब्रेपट्टि बाँधेर राख। अब यो लामो छ, थुप्रै हुन्छ। यसरी यो शास्त्र लेखिएको थियो, यो कपिराइट गरेको थियो। तर यो किताब कहाँबाट आएको भन्दाखेरि चाहिँ भगवान्ले आकाशमा वाणी गर्छ, त्यसपछि विद्वानहरूले सुने, आकाशबाट समुद्रमा झऱ्यो, के लेखेको थियो, फुट्यो। अब यहाँ एउटा सानो चिज लेखेको छ, त्यो चाहिँ के हो भने संसारमा पशु प्राणी, बाघ, चितुवा, भालु, डरलाग्दो डरलाग्दो खुङ्खार, डरलाग्दो डरलाग्दो मान्छेलाई तर्साउने खाने त्यस्तो खालको प्राणीहरू बढ्छ। त्यो बढ्दाखेरि मनुष्य जाति डरले मात्रै रोगले ग्रस्त हुन्छ भन्यो। त्यसपछि धेरै प्रकारको रोगहरू लागेर मनुष्यहरू मर्छ। मरेपछि त्यो मान्छेहरूको लास उठाउने मान्छे हुँदैन। त्यसपछि घरहरू पनि उडाए जस्तो खाली हुन्छ। त्यसकारण बिहान बेलुका भगवान्लाई प्रार्थना गर्नु, उहाँलाई सम्झिनु, आफ्नो धर्म सम्झिनु। बुद्धि शक्ति मानी पेमी ओम मानी पेमी ओम आवाहन नानीले बुढाबुढीले खानु पिउनु छोड, भौतिक सौतिक यो संसारको मिठो मिठो खानु खाना बनाउनुको लागि समय नदेऊ। समयसितको कुरो अलिकति तपाईँलाई सुनाउन चाहन्छु। भगवान् साथै गुरु रिम्पोछे, भगवान् बुद्ध, भगवान् पद्मसम्भवले भन्नुभएको छ, तपाईँले धर्म बुझ्नुहुन्छ भनेदेखि सांसारिक कर्महरूबाट तपाईँले जीवन छुट्टिनु। यो सांसारिक कर्म भनेको चाहिँ लाउनु, खानु, बस्नु, बनाउनु, कमाउनु, यो चाहिँ संसारमा बस्दाखेरि मात्रै हो र संसारको कर्म चाहिँ यति मात्रै हो। यो संसारको कर्म चाहिँ माथि लोकको साथी हो। मर्दाखेरि यो काम लाग्दैन। मर्दा त भगवान्लाई प्रार्थना गरेको धर्म कर्म पुण्य कमाएको मात्रै काम लाग्छ भनेर भन्नुभयो। अब अलिकति रह्यो एक लाइन, जो स्तूपा छ, स्तूपाको परिभ्रमण गर्नु, परिक्रमा गर्नु को विषयमा तपाईँलाई बताउन चाहन्छु। यो परिक्रमा कुनै धर्मसँग सम्बन्धित छैन, कुनै जातसित सम्बन्धित छैन। जसले पनि परिक्रमा गरे उसको पुण्य पुग्छ भनेर चाहिँ शास्त्रमा लेखेको छ। र त्यो कसरी पाउँछ भन्ने कुरो तपाईँलाई अलिकति जानकारी दिन चाहन्छु। एउटा मान्छे बुढा र बुढी थियो, छोरा थियो। पहिला छोरा मर्यो, बुढाबुढी वैराग्य, फेरि बुढी मर्यो, एक्लो भयो, बुढा वैराग्य। अब मर्छु भनेर सुसाइड गर्नुको निम्ति जब प्रयास गर्यो, सुसाइड गर्नु सकेन। कहीँ पनि उसले आफूलाई सुसाइड गर्न नसक्दाखेरि उसले अन्तमा यही सोच्यो, म भिक्षु हुन्छु भन्ने उसले सोच्यो। भिक्षु हुनुको निम्ति धर्मगुरुको शरणमा गयो। जब धर्मगुरुले भन्यो, तिमीले कल्प कल्प भनेको चाहिँ कति हो, कति समय, कति हो, कति समय तपाईँले तपाईँको केशको टुक्रा 400 मिटर बाई 400 मिटर गहिरो चौडा लम्बाइ भित्र थुपारेको केशको केश हरेक 20 वर्षमा तपाईँले एउटा निकाल्नु, जब त्यो पुरिन्छ आधा कल्प बित्छ भनेको छ। त्यस्तो कल्प कल्प हामीलाई गर्नुहुन्छ। र यो परिक्रमा गर्ने विषयमा तपाईँलाई बताउन चाहन्छु। जब त्यो व्यक्ति भिक्षु हुनुको निम्ति चारैतिर गयो, धर्मगुरुको शरणमा गयो, कसैले स्वीकारेन। तिमीले कुनै यस्तो जन्ममा कर्म गरेका छौ जसले तिमी भिक्षु बन्न सक्छौ भन्दाखेरि अन्तमा धेरै गुरुहरूको शरणमा जाँदा स्वीकार नगर्दाखेरि ठुलो गुरुकोमा पुग्छ र त्यहाँ गएर उसले फेरि भन्छ, गुरु मलाई भिक्षु गर्नु छ, के कारण मेरो त अब सबै सकियो, मर्छु भन्दा मर्नु सक्दिनँ र म भिक्षु बन्छु भन्दा मलाई कसैले पनि गुरुले शरण दिनुहुन्न, यसर्थ म के गरौँ त भन्दाखेरि तिमी किन भिक्षु बन्नु सक्दैनौ, बन्नु सक्छौ त। त्यति बेला जति पनि जुनियर गुरुहरू थियो, गुरुको कसरी बन्नु सक्छ गुरु? त्यति बेला भन्छ, होइन यो भिक्षु बन्नु सक्छ, यसको एउटा जन्म यस्तो छ, नानीहरूले सुनिराख यो कुरो, यसै घुमेर हुँदैन। एउटा यस्तो जन्म छ जब यो बनेलको रूपमा जन्मेको थियो। जब बनेलको रूपमा जन्मेको थियो त्यति बेला सिकारी गर्दा भाग्दै गर्दाखेरि जङ्गलमा एक स्तूपामा एक चक्कर मारेर भाग्दाखेरि स्तूपाको चक्कर काटेको थियो।
अफ गर, अफ गर।
त्यसकारण उसलाई यो जीवनमा भिक्षु बन्ने उसको एउटा पुण्य कर्म छ भनेको हुनाले गर्दा शास्त्र पुरुष शास्त्र झुटाउँदैन, यसर्थ तपाईँलाई बुझाएको। र यो अघि घुम्नुभयो नि, किन घुम्नुभयो अर्थ त थाहा थियो थिएन, अहिले बुझ्नुभयो होला पुरै। र अब आजको यस गोपाल जन्म जयन्ती समारोहमा उपस्थित हुनुभएका जति पनि पर्खेर बस्नुभएका, बाहिर पानी पनि पर्दैछ, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आउने वर्षमा विशेष गरी काइसा रङको तेन्जिङ चौल गोर सुलाप्दुङ आरे गोगुरे काइसा कुनो कायुना आबि चोङना गिना लाना ठोङना नि मछत मुखुन गन्ना लबो त खोकात्रे गिना आबि गिना लाना ठोङना आबि लोम पार मगाना, जग पार मगाना, मिटक पार मगाना, सुरुबेला पार मगाना, चोङ चोङ आबि तपाईँलाई धेरै अब यहाँ विशेष हाम्रो यहाँ आज आउनुभयो। उहाँहरूले हाम्रो उहाँले हाम्रो याद गर्नुहुन्छ। यति भन्दै अर्को वर्षको बुद्ध पूर्णिमामा थुप्रै थुप्रै कुराहरू हजुरहरूलाई धार्मिक सुनाउने प्रयास गर्छु। यसर्थ आजको धन्यवाद। र अर्को वर्ष लास्ट इयर पोहोर साल कसैको नानीको यहाँ चाँदीको बाला झारेर राखेको छु, कसैको हो भने लान सक्नुहुन्छ। चाँदीको बाला हो नानीको, कसैको हो। र हिजो अस्ति यहाँ औँठी झारेको छ लेडिज औँठी, कसैको हो भने लान सक्नुहुन्छ, यहाँ राखेका छौँ तपाईँहरूले। यो त 1 साल भयो, यो 2 दिन भयो, तपाईँले लानुहुन्छ।
Nice, thank you.
Alik बाटो छोडिदिनु न। आराम आउँछ नि। किन भाइ छोडिदिनु, आराम जान्छ नि।
अगाडि बस्नु फाइदा छ है, अगाडि बस्नु फाइदा छ भनेको नि। अब मान्छे अगाडि बस्नु फाइदा छ। अब हाम्रो वाङ सुरु भइसकेको छ है। को बोल्दै भाइ? ल, वाङ पनि सकेर चाहिँ अब टाँसिम सकेर चाहिँ आजको हाम्रो एकदम दामी भयो पुरा है। ल, अब सबैजना एकदम आजको है आज।
हजुर।
दामी भयो यो सालको अब बुद्ध पूर्णिमा है, एकदम।
बहुत राम्रो भयो। यसरी नै।
एकदमै दर्शकवृन्दहरू एकदम भिडभाड छ, हेर्नुहोस् है। टाँसी सकेर चाहिँ अब वाङ सकेर सबैजना आफ्नो आफ्नो घरतिर जानु आँटेको होला अब है।
अब घर जाने होला हो कि? हतार पऱ्यो।
हतार पऱ्यो आज?
एकदम राम्रो यो बस्यो नि।
यस्तो मौका बेला बेलामा त
आउँछ। यस्तो मौका कहाँ पाउँछ है?
हजुरलाई भएन भने के अन्त यो?
यति साह्रो भिड छ है हाम्रो लेप्चा गुम्बामा, यति साह्रो भिड हुन्छ। तपाईँहरूलाई मैले भनेको थिएँ, यति साह्रो भिड हुन्छ हाम्रो गुम्बामा चाहिँ है।
हजुर।
न्यौम आजकल त आउँदैन त न्यौम त।
आउँदैछ अलिअलि। भर्खर भर्खर अझै।
फेसबुकतिर आउँदैन आजकल न्यौमको।
आउँछ नि, तपाईँको भेट्छु मैले। तपाईँले पो नभेटेको होला, म भेट्छु।
हो।
म त अहिले देख्दैछु त।
हेर्नु चाहिँ भक्तजन पार्टीहरू यति साह्रो भिडभाड छ है हाम्रो गुम्बा होला। दिदी पनि आइपुग्नु छ है। आमामा। हेर्नुहोस् है, भक्तजनहरू यति साह्रो भिडभाड छ है हाम्रो गुम्बामा। आमामा।
आउँछ, आउँछ, नसुर्ताउनु।
दिदी, भिडभाड भए त आशीर्वाद थारू छोड्नु हुँदैन है।
यो नै कस्तो लाग्यो?
ओ सञ्जीव, भन
दाजु, रस भाइ।
मान्छे मान्छे कति लगायो? के चाहिँ?
दादर।
दादर? दादर राख्यो नि। राम्रो आशीर्वाद माग।
हुन्छ। धन्यवाद।
ल। ठु,
अलिकति मुखो निस्किएको नि त अब।
हान्नु। ए, लड्छ, लड्छ। अब अन्तिमको हाम्रो प्रोग्राम है, यो तोर्माहरू चाहिँ सबै अब एकैछिनमा सेलाउँछ है। यति दामी सजाएर राखेको अब है, पूजा कार्य सकेर चाहिँ अब यो एकछिन यो पार्ट एउटा पार्ट छ, सकेर चाहिँ फेरि यो तोर्मालाई चाहिँ सेलाउने छ है। ढिलो भयो, ढिलो।
अब यसरी कन्क्लुजन, 3 दिन हामीले गुम्बामा पूजा अर्चना गरिसकेपछि जति पनि यहाँ गुम्बामा, मन्दिरमा तोर्माहरू बनाएर भगवानको प्रतिमाहरूको स्वरूप यहाँ तोर्माहरू बनाएर चढाएको थियो र 3 दिनसम्म पूजापाठ गरेपछि अब भगवान्लाई पनि यहाँबाट बिदा गर्ने समय आएको छ। हाम्रो भाषामा यसलाई रोमथेक भन्छ। यो कार्यक्रममा गऱ्यौँ।
ल।